नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल पुस 3 गते, तदनुसार सन् 2025 डिसेम्बर 18 तारिक बिहिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलिनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा जीवनाशक विषादी प्रयोगलाई व्यवस्थित गर्न विधेयक तयार। दाङको पशुपति मावि तुलसीपुरमा खाद्य स्वच्छताको गुणस्तर सम्बन्धी अभिमुखीकरण चुनौतीपूर्ण बन्दै उपेक्षित उष्ण प्रदेशीय रोग।
सल्यानमा मंसिर महिनामा मात्रै 33 थान भरुवा बन्दुक बरामद। रोल्पामा एक महिनामा 22वटा सवारी दुर्घटना, 4 जनाको ज्यान गयो, 37 जना घाइते।
र प्युठानको नौबहिनी गाउँपालिकाको केन्द्र जोड्ने सडक कालोपत्री गरिँदै भूकम्प प्रभावितहरू हिउँदको चिसोमा पनि टहरामै बस्न बाध्य। नेकपा एमालेको नयाँ नेतृत्व चयनको लागि मतदान सकियो।
देवदह मेडिकल कलेज रूपन्देहीमा कार्यरत मानसिक तथा नशारोग विशेषज्ञ डाक्टर राजेश श्रेष्ठ तुलसीपुरको सुलभ पोलिक्लिनिक प्रालीमा आउने बारे सूचना।
डाक्टरद्वारा दिइने सेवाहरू:
छारे रोग, मिर्गी रोग, बाख्रे रोग, बेला बेलामा बेहोस हुने, लामो समयदेखि टाउको दुख्ने, मुटुको धड्कन बढ्ने, शरीर काप्ने, पसिना आउने, शरीर झमझमाउने, झस्कने, तर्सने, निद्रा नलाग्ने, बढी निद्रा लाग्ने, पोल्ने, काम गर्न मन नलाग्ने, दिक्क लाग्ने भएमा
यौन इच्छामा कमी, बढी बोल्ने, झर्कने, रिसाउने, दिमागमा एउटै कुरा बारम्बार दोहोरिरहने, रक्सी तथा नशालु पदार्थ सेवन, एक्लै बरबराउने, हाँस्ने, एकान्तमा बस्ने, बालक वा वृद्धहरूमा असामान्य व्यवहार देखा पर्ने लगायत मानसिक समस्याहरूको चेक जाँच तथा परामर्श सेवा।
बिरामी चेक जाँच हुने मिति पुस 5 गते शनिबार।
बिरामीले फोनबाट समेत नाम दर्ता गर्न सकिनेछ।
विस्तृत जानकारीका लागि सुलभ पोलिक्लिनिक प्राली, तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082 520 601 र मोबाइल नम्बर 9810923134।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्रपत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेश सरकारले प्रदेशभित्र जीवनाशक विषादी जथाभावी बिक्री वितरण र प्रयोगलाई व्यवस्थित गर्न प्रदेश जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धी विधेयक तयार गरेको छ। लुम्बिनी प्रदेशको कृषि मन्त्रालयले तयार पारेको उक्त विधेयकलाई लुम्बिनी प्रदेशको मन्त्री परिषदले स्वीकृति दिएको पत्र सोमबार कृषि मन्त्रालयमा पठाइएको छ। प्रदेश कृषि मन्त्रालयका उपसचिव अनिल मरासिनीले विधेयक मन्त्री परिषदबाट स्वीकृत भएसँगै अहिले व्याख्यात्मक टिप्पणी, आर्थिक टिप्पणी र प्रदेश सभा सदस्यहरूलाई अध्ययनका लागि उपलब्ध गराउन छाप्ने कामको तयारी भइरहेको छ। त्यसपछि विधेयकलाई प्रदेश सभामा दर्ता गरिने उहाँले बताउनुभयो। अहिले संघीय विषादी ऐन कार्यान्वयनमा रहेको छ। संघीय सरकारको उक्त ऐन कार्यान्वयन गराउने तथा अनुगमन गर्ने कार्यालय सबै ठाउँमा नभएको पाइएको छ। विदेशबाट ल्याएका विभिन्न विषादीहरू जस्तै माछा धेरै दिनसम्म कुहिनाबाट रोक्ने विषादी, तरकारी र फलफूलमा रोग तथा किरा लागेमा उपचारमा प्रयोग गर्ने विषादीको बिक्री वितरण गर्ने एकिङ अवस्था अझै थाहा हुन सकेको छैन। मन्त्रालयका उपसचिव मरासिनीले प्रदेश ऐन जारी भएपछि विषादी बिक्री वितरण गर्ने फर्मको दर्ता र अनुगमन गरिने बताउनु भएको छ। फर्म दर्ता शुल्कदेखि जिल्ला जिल्लामा विषादी निरीक्षक पनि खटाइने व्यवस्था प्रस्तावित विधेयकमै उल्लेख छ। विषादीको बिक्री वितरण र सही प्रयोगमा जानकारी दिनेदेखि गलत प्रयोग गर्नेलाई दण्ड जरिवाना समेत गरिने विधेयकको मस्यौदामा उल्लेख गरिएको छ। यसैगरी विदेशबाट आयात गरिएको विषादी प्रयोग गर्न अयोग्य भएमा त्यसलाई नष्ट गर्न विदेश नै पठाउनु पर्ने सम्मको व्यवस्था उल्लेख गरिएको छ। त्यस्तो विषादी जुन देशबाट ल्याएको हो नष्ट गर्नुपर्ने अवस्था भए सोही देशमा फिर्ता पठाउने स्पष्ट व्यवस्था प्रस्तावित विधेयकमा राखिएको छ। उक्त विधेयक निर्माणका लागि सरकारवालाहरू, किसान अगुवा, विज्ञ र कानूनका जानकारसँग पटक पटक छलफल गरिएको कृषि मन्त्रालयले जनाएको छ। नेपाल किसान संघ लुम्बिनी प्रदेशका अध्यक्ष रिता छेत्रीले उक्त विधेयक गत वर्ष नै ल्याउनु पर्ने भए पनि सरकारले ढिलाइ गरेको बताउनु भएको छ। उहाँले विषादी बिक्री गर्ने फर्म कस्तो हो र त्यो विषादी प्रयोग र नष्टबारे सबै किसानलाई थाहा नहुने हुँदा सरकारले ध्यान दिन आवश्यक रहेको बताउनु भएको छ। अब केही दिनमा बस्ने लुम्बिनी प्रदेश सभाको सातौं हिउँदे अधिवेशनबाट विधेयक पेश गरिने जनाइएको छ। मंसिर 8 गते बसेको प्रदेश सभाको बैठक अब फेरि कहिले बस्ने भन्ने टुङ्गो लागेको छैन। एमालेको महाधिवेशन लगायतका कारणले गर्दा प्रदेश सभाको बैठक रोकिएको जानकारी गराउँदै सभामुख तुलाराम घरती मगरले आगामी हप्ता बैठक बस्न सक्ने जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेश सरकारका कृषि मन्त्री तथा प्रवक्ता दिनेश पन्थीले आफ्नो मन्त्रालयले निकै मेहनत गरी जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धी विधेयक तयार पारेको बताउनु भएको छ। उहाँले अब केही दिनभित्र मन्त्रालयले प्रदेश सभामा विधेयक पेश गर्ने बताउनुभयो। प्रदेश सरकारले यही हिउँदे अधिवेशनका लागि छलफल गर्न प्रदेश सभा सचिवालयमा जिल्ला सभा तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक दर्ता गराइसकेको प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरले जानकारी दिनुभएको छ।
सल्यान प्रहरीले एकैपटक ठूलो परिमाणमा अवैध हतियार नियन्त्रणमा लिएको छ। आगामी निर्वाचनलाई लक्षित गर्दै जिल्लाका विभिन्न स्थानबाट एकैपटक 33 थान अवैध भरुवा बन्दुक नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। हिजो आयोजित पत्रकार सम्मेलनमा प्रहरी निरीक्षक देवराज भट्टराईले जिल्लाभर सञ्चालन गरिएको गोप्य तथा लक्षित अपरेसन मार्फत ती हतियारहरू नियन्त्रणमा लिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार बनगाट कुपेन्डे नगरपालिका 10, 11 र 12 का विभिन्न स्थानबाट 15 थान, त्रिवेणी गाउँपालिकाबाट 10 थान तथा अन्य पालिकाबाट 8 थान गरी कुल 33 थान अवैध भरुवा बन्दुक बरामद गरिएको हो। प्रहरीका अनुसार ती हतियारहरू स्थानीयले घरभित्र गोठ, घाँसको थुप्रो, ओडार तथा विभिन्न गोप्य स्थानमा लुकाई छिपाई राखेको अवस्थामा फेला परेको छ। जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डाक्टर हेमबहादुर केसीले आगामी निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गराउने उद्देश्यले जिल्लाभर निगरानी बढाएको बताउनु भएको छ। उहाँले अवैध हतियार निर्वाचन सुरक्षाका लागि गम्भीर चुनौती बन्न सक्ने भएकाले यस्ता गतिविधि विरुद्ध कडा निगरानी र कारवाहीलाई निरन्तरता दिइन पनि स्पष्ट पार्नु भएको छ। प्रहरीले स्थानीय बासिन्दालाई अवैध हतियार, आपराधिक गतिविधि वा शंकास्पद गतिविधिबारे जानकारी भए तुरुन्तै प्रहरीलाई जानकारी गराउन पनि आग्रह गर्नुभएको छ। यसैगरी प्रहरीले नियन्त्रणमा लिएका ती भरुवा बन्दुक जंगली जनावरको शिकार गर्न प्रयोग गर्दै आएको पाइएको छ। विशेष गरी बदेल, घोरल, रतुवा, कालिज लगायतका वन्यजन्तुको शिकार गर्न यस्ता बन्दुक प्रयोग हुने गरेको प्रहरीको भनाइ छ। अवैध हतियार प्रयोग कानून विपरीत रहेको र यसको प्रयोग शिकार कार्य पनि कानून विपरीत हुनुका साथै जैविक विविधता संरक्षण र वातावरणीय सन्तुलनका दृष्टिले समेत गम्भीर अपराध मानिन्छ। अवैध हतियारको प्रयोगले वन्यजन्तु नष्ट हुनुका साथै दुर्घटना, हिंसा र सामाजिक अशान्ति बढ्ने जोखिम पनि रहने भएकाले यस्ता गतिविधि नियन्त्रण गर्न प्रहरीले कडाइका साथ निगरानी र कारवाही गर्दै आएको प्रहरीले जनाएको छ। चुनाव केन्द्रित प्रहरी एकैपटक 33 थान भरुवा बन्दुक नियन्त्रणमा। बुद्धिफुलले लेखेको खबर आजको नयाँ पत्र राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
लुम्बिनी प्रदेशमा सार्वजनिक शिक्षामा लगानी, अवस्था, चुनौती र अवसर, प्रदेश स्थानीय सरकार तथा नागरिक समाजको भूमिका बहस संवाद कार्यक्रम हिजो दाङको भालुबाङमा सम्पन्न भएको छ। सिद्धार्थ सामाजिक विकास केन्द्र SSDC को आयोजना तथा एक्सन एडको सहयोग र NCE को सहकार्यमा लुम्बिनी प्रदेशमा सार्वजनिक शिक्षामा लगानी, अवस्था, चुनौती र अवसरका विषयमा प्रदेशका स्थानीय सरकार तथा नागरिक समाजको भूमिका विषयक संवाद कार्यक्रम सम्पन्न गरिएको हो। केन्द्रका पूर्व अध्यक्ष पोम नारायण पौडेलको अध्यक्षता तथा लुम्बिनी प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री इन्द्रजित थारूको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। सो अवसरमा बोल्ने वक्ताहरूले सामुदायिक विद्यालयहरूको शिक्षामा गुणस्तर कायम हुन नसकेकोमा चिन्ता व्यक्त गरेका थिए। उनीहरूले संस्थागत विद्यालय भन्दा सामुदायिक विद्यालयको अवस्था निकै कमजोर रहेको बताएका छन्। निशुल्क शिक्षा नाम मात्रको रहेको, विद्यालयहरूले विभिन्न बहानामा शुल्क उठाउन नछोडेको समेत बताइएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री थारूले भौतिक पूर्वाधारलाई मात्रै विकास ठानेका कारण शिक्षाले गति लिन नसकेको बताउनुभयो। उहाँले शिक्षामा गरिएको लगानी दीर्घकालीन विकासको आधार भएको बताउँदै आम नागरिकहरू समेत शिक्षाको पहुँचमा हुनुपर्ने उल्लेख गर्नुभएको छ।
सांसद थारूले निशुल्क शिक्षा कार्यान्वयन नगर्ने स्थानीय सरकार आफ्नो दायित्व नबुझेको बताउनुभयो। उहाँले सरकारले माध्यमिक तहसम्म निशुल्क शिक्षाको संवैधानिक व्यवस्था गरेको भन्दै निशुल्क शिक्षा कार्यान्वयन नगर्ने पालिका भद्रगोल रहेको बताउँदै आम नागरिकको बालबालिका सम्मानजनक रूपमा शिक्षा आर्जन गर्न पाउनुपर्नेमा जोड दिनुभएको छ। स्थानीय सरकारले पनि विद्यालयको भौतिक संरचना निर्माणसँगै शिक्षकहरूको क्षमता अभिवृद्धि, शैक्षिक गुणस्तर सुधार र विद्यार्थी मैत्री वातावरण निर्माण गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। कार्यक्रममा सामाजिक विकास मन्त्रालयका वरिष्ठ शिक्षा अधिकृत बेगम केसीले सार्वजनिक विद्यालयप्रति आम नागरिकको भरोसा बढाउन सरकार गम्भीर बन्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले निशुल्क शिक्षालाई नारामा मात्रै सीमित नगरी व्यवहारमा समेत पूर्ण रूपमा कार्यान्वयन गर्न सबै तहका सरकारलाई आग्रह गर्नुभएको हो। कार्यक्रममा लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयका निमित्त सचिव दिवाकर भण्डारी र शुद्धोधन गाउँपालिकाका अध्यक्ष कमल केशरण चौधरीले शिक्षा क्षेत्रलाई प्रभावकारी रूपमा विकास गर्नुपर्नेमा जोड दिएको देउखुरीबाट सहकर्मी ओम प्रकाश गुप्ताले खबर पठाउनु भएको छ।
सबै तहबाट व्यवस्था गरिएका रोग सामान्यतया उपेक्षित रोगभित्र पर्ने गर्दछन्। ती उपेक्षित उष्ण प्रदेशीय रोगको चुनौती थपिँदै गएको सरकारी तथ्याङ्कले देखाएको छ। नेपालमा डेंगू, रेबिज, कुष्ठरोग, सर्पदंश, हात्तीपाइले, कालाजार, लुतो जस्ता 11वटा उपेक्षित उष्ण प्रदेशीय रोगको सूचीमा रहेका छन्। यिनै रोगका बिरामी हरेक वर्ष दाङमा भेटिने गर्दछन्। कतिपय अवस्थामा महामारीको रूपमा समेत देखिने गर्दछ। 2079 सालमा त डेंगू समुदायमै फैलिएको थियो। दाङका केही स्थानीय तहहरूमा अझै पनि कुष्ठरोगका बिरामीहरू रहेको देखिन्छ। प्रति 10,000 जनसंख्यामा एक भन्दा कम हुनुपर्ने कुष्ठरोग निवारणको सीमा रहेको छ। हरेक वर्ष बिरामी देखिने र कम हुनुको साटो बढ्दो अवस्थामा देखिएकाले पनि उपेक्षित उष्ण प्रदेशीय रोग चुनौती बन्दै गएको हो। यी रोगहरू विभिन्न प्रकारका भाइरस, ब्याक्टेरिया, परजीवी, ढुसी र विषाक्त पदार्थका कारणले लाग्ने गर्दछ। सरसफाईको कमी र रोगबाहेक संक्रामक कीटाणुहरू, घरपालुवा जनावर र पशुहरूसँग नजिकको सम्पर्कमा रहने व्यक्ति प्रायजसो गरिबीको रेखामुनि रहेका मानिस बढी जोखिममा रहेको देखिएको छ। सरकारले उपेक्षित रोगलाई प्राथमिकतामा राख्न नसक्दा बेला बेलामा जनस्वास्थ्यको समस्याको रूपमा समेत देखा परेको छ। जलवायु परिवर्तन र सरकारले बेवास्ता गरेकै कारण नेपालमा उन्मूलन भइसकेको भनिएको कालाजार, औलो लगायत रोगहरू समेत बेला बेला जनस्वास्थ्यका समस्याका रूपमा देखिने गरेको स्वास्थ्य कार्यालय दाङका प्रमुख टीबी गुरुङले बताउनु भएको छ। लुम्बिनी प्रदेशको स्वास्थ्य निर्देशनालयका स्वास्थ्य प्रशासक डाक्टर अच्युत नेउपानेले पनि अन्य रोगहरू जत्तिकै ध्यान नदिएको, स्वास्थ्यका हिसाबले प्राथमिकतामा प्राप्त गर्न नसकेको तथा रोगको सही तथ्याङ्कको अभाव तथा नामका कारण पनि छायामा परेको बताउनु भएको छ। उहाँले अब गम्भीरतापूर्वक यस्ता रोगलाई लिएर सचेतना र उपचारका कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको छ। लुम्बिनी प्रदेशको स्वास्थ्य निर्देशनालयका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत भरत कुँवरले पनि उपेक्षित उष्ण प्रदेशीय रोगहरू केवल स्वास्थ्य समस्या मात्र नभई यसले सामाजिक विभेद, लाञ्छना, अपाङ्गता र आर्थिक मनोसामाजिक असर गहिरो रहेको पनि बताउनुभयो। उहाँले उपचार भन्दा बाहिर मानवीय, सामाजिक र विकासीय चुनौती पनि ठूलो रहेको बताउनु भएको छ। परिवार र छिमेकीसँग नबताउने र रोग लुकाउने दर उच्च रहेको देखिन्छ, जसका कारण ढिलो उपचार हुने र रोग जटिल बन्दै जाने अवस्था पनि रहेको उहाँले बताउनुभयो। प्रारम्भिक लक्षणलाई सामान्य ठान्ने प्रवृत्तिले समस्या देखिएको छ। उहाँले भन्नुभयो, झारफुक, तन्त्रमन्त्र, देउराली, घरेलु उपचार तथा स्थानीय वैद्यमा मात्रै भर पर्नुको कारण सर्पदंश, रेबिज, कुष्ठरोगका कारण ज्यान जोखिममा पर्ने गरेको उहाँको भनाइ छ। दाङमा डेंगू, रेबिज, कुष्ठरोग, सर्पदंश, हात्तीपाइले, कालाजार, लुतो जस्ता रोगका बिरामी वर्षेनी देखिने गरेको सरकारी तथ्याङ्क रहेको छ। जनस्वास्थ्य समस्या चुनौती बन्दै उपेक्षित उष्ण प्रदेशीय रोग, सन्तोष खनालले लेखेको खबर आजको नयाँ बुध राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ।
एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
कर्णाली प्रदेशका किशोरी र महिलामाथि लगानी बढाउन सुझाव दिइएको छ। किशोरी तथा महिलामाथि विशेष गरी शिक्षा, स्वास्थ्य र आय आर्जनमा लगानी बढाउन सुझाव दिइएको हो। संयुक्त राष्ट्रसंघ, युनिसेफ, युरोपियन युनियन लगायतले आयोजना गरेको सशक्त महिला समृद्ध नेपाल परियोजना बारेको कार्यक्रममा विगतमा किशोरी तथा महिलाहरूमा लगानी कम भएकाले आगामी दिनमा सशक्त बनाउन लगानी बढाउनु पर्नेमा जोड दिइएको हो। संयुक्त राष्ट्रसंघका संगीता यादवले किशोरी र महिलामाथि लगानी बढाउने सशक्त बनाउनका लागि कर्णाली प्रदेशका 10वटा पालिकामा सशक्त महिला समृद्ध नेपाल परियोजना लागू गरिएको जानकारी गराउनु भएको छ। उहाँका अनुसार यो कार्यक्रम कर्णाली प्रदेशका 5 जिल्लाका 10 पालिकामा लागू भएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका र चौकुने गाउँपालिका, दैलेखको दुल्लु नगरपालिका, नारायण नगरपालिका र भैरवी गाउँपालिका, त्यसैगरी महाबु गाउँपालिका, कालीकोटको खाडा चक्र नगरपालिका र शुभकालिका गाउँपालिका, डोल्पाको ठुलीभेरी नगरपालिका र रुकुम पश्चिमको सानीभेरी गाउँपालिकामा यो परियोजना 2 वर्ष अगाडिदेखि लागू भएको हो। अहिलेसम्म यो परियोजनाबाट कर्णाली प्रदेशका 10वटा पालिकाका 22,000 जनाले हानिकारक प्रथा रोकथामको सचेतना प्राप्त गरेको र 10वटा पालिकामा स्याहार नक्साङ्कन तयार पारिएको, 1300 महिला तथा किशोरीले आर्थिक सशक्तिकरणको सिप बेउपुँजी प्राप्त गरेको, 4 पालिकामा बाल सुरक्षा संयन्त्र गठन गरिएको जस्ता महत्वपूर्ण उपलब्धि हासिल गरिएको उहाँले जानकारी दिनुभएको छ।
विद्यालय स्तरमा खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी अभिमुखीकरण कार्यक्रम तुलसीपुर 12 स्थित पशुपति महावि हरिपौरामा सम्पन्न भएको छ। तुलसीपुर उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखा र खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरको संयुक्त आयोजनामा उक्त अभिमुखी कार्यक्रम हिजो सम्पन्न भएको हो। कार्यक्रममा प्रतिवेदन प्रस्तुत गर्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका प्रमुख पदम बरालले खाद्य स्वच्छता र गुणस्तर, खाद्य स्वच्छतालाई प्रभाव पार्ने तत्त्व, खाद्य वस्तुको लेबलिङ, प्याकेजिङ लगायतका विषयमा विद्यार्थीहरूलाई जानकारी गराउनु भएको थियो। विशेष गरी विद्यालय स्तरका बालबालिकाले आफूले खाने खानाको गुणस्तरमा ध्यान नदिने र अल्पपोषक खाद्य खानेकुराको सेवन बढी गर्ने भएकाले खाद्य स्वच्छतालाई स्वास्थ्य र शिक्षासँगै जोडेर लैजानु पर्नेमा जोड दिनुभएको थियो। यसैगरी तुलसीपुर उपमहानगरपालिका जनस्वास्थ्य प्रवर्धन शाखाका जनस्वास्थ्य अधिकृत विमल केसुली पनि प्रतिवेदन प्रस्तुत गर्दै स्वस्थ खानपान र स्वस्थ जीवनशैली अति आवश्यक रहेको बताउनु भएको थियो। खानपान र आहार विहार नमिल्नुका कारण अहिले बालबालिकामा मनोसामाजिक समस्याहरू चुनौतीको रूपमा देखिन थालेकाले बालबालिकाको उमेर अनुसार हुनुपर्ने शारीरिक अवस्था र स्वस्थता र बानी व्यवहारमा समेत फरकपना देखिँदै गएकाले स्वस्थ खानपानमा विशेष ध्यान दिनुपर्ने बताउनु भएको थियो।
रोल्पामा मंगिर महिनामा मात्रै 22वटा सवारी दुर्घटना भएको पाइएको छ। जसअनुसार जीप, कार, अटो 5वटा, बस एउटा, ट्रक एउटा, मोटरसाइकल 12वटा, ट्र्याक्टर 3वटा गरी 22वटा सवारी दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। उक्त दुर्घटनाबाट 4 जनाको ज्यान गएको छ भने 37 जना घाइते भएका छन्। मंगिर महिनामा रोल्पा जिल्लाभर 143वटा सवारी ट्राफिक चेकिङ मार्फत कारवाहीमा परेका छन्। कारवाहीबाट 1,79,500 रुपियाँ राजस्व समेत संकलन गरिएको जिल्ला प्रहरी कार्यालयका इन्सपेक्टर सुनिल थापाले जानकारी दिनुभएको छ। यो महिनामा रोल्पामा 1 जनाको आगलागीबाट ज्यान गएको छ। रोल्पा नगरपालिकाबाट यस अवधिमा 4, परिवर्तन गाउँपालिकामा 1 गरी 5वटा मुद्दा जिल्ला प्रहरी कार्यालय रोल्पामा दर्ता भएको इन्सपेक्टर थापाले जानकारी दिनुभएको छ।
भारतीय व्यक्तिसँग सामाजिक सञ्जाल मार्फत प्रेम सम्बन्ध भएका आधारमा विवाह गर्न नेपाली युवती भारत जाने क्रम बढेसँगै मानव बेचबिखनको जोखिम बढ्दै गएको पाइएको छ। सामाजिक सञ्जाल मार्फत प्रेम सम्बन्ध भएपछि परिवारलाई जानकारी नदिई विवाह गर्न भारत जाने युवती मानव बेचबिखनको जोखिममा पर्ने खतरा बढेको हो। भारतको सिमलातर्फ जाँदै गरेका दाङ र अर्घाखाँची जिल्लाका दुई युवतीलाई नेपालगञ्जस्थित जमुनाहा नाकामा मानव बेचबिखन तथा ओसार पसार विरुद्ध क्रियाशील शान्ति पुनर्स्थापना केन्द्र नेपालगञ्जका प्रतिनिधिले बेचबिखनको जोखिममा रहेको आशंकामा 4 दिनअघि रोकेर परामर्श गर्दा यस्तो वास्तविकता खुलेको हो। शान्ति पुनर्स्थापना केन्द्र शाखा कार्यालय नेपालगञ्जकी संयोजक सम्झना चदराका अनुसार सामाजिक सञ्जालमा प्रेम सम्बन्ध गाँसिएकै आधारमा यी दुई युवती भारतीय व्यक्तिसँग विवाह गर्न राजी भई भागेर सिमला जाने क्रममा उद्धार गरिएको हो। उद्धार गरिएका मध्ये दाङकी एक युवतीको उमेर 15 वर्ष मात्रै छ भने अर्घाखाँचीको युवतीको उमेर 22 वर्ष रहेको उहाँले बताउनुभयो। संयोजक चदराले पछिल्लो समय सामाजिक सञ्जालका माध्यमबाट कुराकानी भएकै भरमा अभिभावकलाई थाहा नदिई भारतीय नागरिकसँग विवाह गर्न भन्दै त्यसतर्फ जाने युवतीको संख्या बढ्दै जानुले बेचबिखनको जोखिमलाई झनै बढाएको बताउनु भएको छ। इलाका प्रहरी कार्यालय जमुनाकी प्रहरी इन्चार्ज एवं प्रहरी निरीक्षक किरण प्रकाश मल्लले सामाजिक सञ्जालमा कुराकानी भएकै आधारमा घरबाट भागेर भारत पुग्ने महिला उच्च बेचबिखनको जोखिममा रहेकाले सबै यसतर्फ सचेत हुनुपर्ने बताउनु भएको छ।
प्युठानको नौबहिनी गाउँपालिकाको केन्द्र जोड्ने कच्ची सडकको स्तर उन्नति गर्न लागि छ। लुम्बिनी प्रदेश सरकार अन्तर्गतको सहरी विकास तथा भवन कार्यालय दाङ मार्फत करिब 6 किलोमिटर सडक स्तर उन्नतिको लागि ठेक्का लागि काम अघि बढ्न लागेको हो। दुईवटा प्याकेजमा सडकको ठेक्का लागेको कार्यालय प्रमुख इन्जिनियर ईश्वरी प्रसाद देवकोटाले जानकारी दिनुभएको छ। दम्ती धाइरे सहरी विकासतर्फ भ्याटसहित 4,15,04,509 रुपियाँ र धाइरे अधेरी सडक खण्डको सहरी पूर्वाधार विकासतर्फ भ्याटसहित 4,29,81,919 रुपियाँमा ठेक्का लागेको उहाँले जानकारी दिनुभयो। दुवै ठेक्काको म्याद आगामी असार 1 गतेसम्म रहेको छ। लुम्बिनी प्रदेशका सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापा रोज राणाले दम्ती धाइरे अधेरी सडक खण्डको शिलान्यास समेत गरिसक्नु भएको छ।
र जाजरकोट केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पको 3 वर्ष बितिसक्दा पनि अधिकांश पीडित अझै अस्थायी टहरामै बस्न बाध्य भएका छन्। 2080 कार्तिक 17 गते बारेकोट गाउँपालिका 1 रामी डाँडालाई केन्द्रबिन्दु बनाउँदै गएको शक्तिशाली भूकम्पले जाजरकोट रुकुम पश्चिममा 154 जनाको ज्यान गएको थियो। सुरुमा उद्धार, राहत र अस्थायी आवास निर्माणमा तीव्रता दिएको बताउँदै सरकारले पुनर्स्थापना र पुनर्निर्माणमा गरेको ढिलाइले अझै पनि कतिपय नागरिकले अस्थायी आवास बापतको दोस्रो किस्ताको रकम पाउन नसकेको गुनासो गरिरहेका छन्।
र नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको नेतृत्व चयनको मतदानको काम सकिएको छ। हिजो बिहान 9 बजेबाट सुरु भएको मतदानको कार्य आज बिहान 5:56 सकिएको बताइएको छ। 2263 मतदाता मध्ये सबैले मतदान गरेको निर्वाचन समितिले जनाएको छ। मतदान राति पनि निरन्तर चलेको थियो। विद्युतीय मेसिनबाट मतदान गर्न एकजनालाई 9 मिनटदेखि 2 घण्टासम्म समय लागेको नेताहरूले बताएका छन्। 301 पद सबैलाई मतदान गर्नुपर्ने र प्रतिनिधिले आफ्नो प्यानल अनुसारको सूची हेरेर मतदान गर्ने भएकाले ढिलाइ भएको निर्वाचन समितिले जनाएको छ। मतदान सकिएकाले अब 3 देखि 4 घण्टाभित्र नतिजा सार्वजनिक गर्ने तयारी रहेको छ। केन्द्रीय कमिटिका 301 पदका लागि 603 जनाले उम्मेदवारी दिएका छन्। एमालेका वर्तमान अध्यक्ष केपी ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले छुट्टा छुट्टै प्यानल बनाएर चुनावी प्रतिस्पर्धामा गएका हुन्।
यिनै खबरसँगै आजको।